नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 1 महिना 27 गते मङ्गलबार, सन् 2022 5 महिना 10 तारिक, नलनामा संवत्सर, श्री उत्तरायणी र वसन्त ऋतु। सूर्योदय बिहान 5:20 सूर्यास्त बेलुकी 5:06 42 हुनेछ। वैशाख शुक्ल पक्षको नवमी तिथि 25 घडी 18 पला उप दशमी रहेको छ। मघा नक्षत्र 24 घडी 53 पला उप पूर्व फाल्गुनी, ध्रुव योग 30 घडी 24 पला उप व्याघात, कौलव करण 25 घडी 18 पला उप तैतिल र अन्तिममा गरकरण। आज अहोरात्र चन्द्रमा सिंहमा हुन्छन्। सिंह चन्द्रमा पूर्ण र जन्मिने जातक सिंह राशिका हुनेछन्। विशेष त मेष राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूका लागि सन्तान शिक्षा र सेयर बजारमा संलग्न पक्षहरूको उन्नति र प्रगतिको दिन छ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। तपाईँ आज ढुक्क भएर अगाडि बढ्नु। सिंह राशिका जातकले सदा ओम घ्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षिरोग भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आजको दिन त्यति राम्रो देखिँदैन। खानपिनको खराबीको कारण स्वास्थ्यमा समस्या, माता भूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। सकभर कामहरू सुरु नगर्नुहोला। गर्ने भरे लाभ अमृत र शुभमा गर्नुहोला। कामहरू अधुरा रहन सक्छन्, सावधान रहनुहोला। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मिथुन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विदेश स्वदेश विदेशमा रहनुहुने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। विगतको सञ्चालित क्रियाकलापहरू सजिलै पुरा हुनेछन्। तपाईँको आजको दिन फलिफापूर्ण छ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूका लागि आज चौतर्फी प्रगति छ। तपाईँको बोली बिग्रिन्छ। मिष्टान्न भोजनको अवसर छ। परिवार र कुटुम्बबाट राम्रो सहयोग मिल्नेछ। विगतको भन्दा बचतको दर बढेर जानेछ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः। कर्कट राशिका जातकले ओम सम समाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि स्वराशित चन्द्रमाले अन्नलाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। नयाँ कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नुका साथै रोकिएका कामहरू सजिलै सम्पन्न हुनेछन्। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको बाह्रौँ गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको खर्चिलो दिन छ। अनावश्यक कुरामा विवाद हुनेछ। कामहरू अधुरा रहन सक्छन्। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको 11औँ गोचर छ। यसले प्रशंसा भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिको चौतर्फी प्रशंसा हुनेछ। दाजु दिदी र मान्यजनहरूको सहयोग मिल्नेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दशौँ गोचर छ। यसले प्रशंसा भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने सबै व्यक्तिहरूका लागि चौतर्फी प्रशंसा हुनेछ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको नौँ गोचर छ। यसले धर्मलाभ हुन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने सबै पक्षहरूका लागि सामाजिक आर्थिक क्रियाकलापमा संलग्न भएबाट उन्नति र प्रगतिको दिन छ। पिता र गुरुको सहयोग उल्लेख्य मिल्नेछ। तपाईँको आजको दिन फलिफापूर्ण रहेको छ। जहाँसम्म पिता र गुरुको सहयोग तपाईँलाई आज नगण्य रहनेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूका लागि आज कष्टकर दिन छ। त्यसैले सकभर यात्रा नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला। खानपिनको खराबीको कारण पल्लो पेट सम्बन्धी समस्या हुन सक्छ, सावधान रहनुहोला। मकर राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने विभिन्न व्यक्तिहरूका लागि आजको दिन उन्नति र प्रगतिको छ। साझेदारीमा उन्नति र प्रगति, दाम्पत्य जीवनमा प्रेम सद्भाव बढ्नुका साथै नयाँ प्रेम प्रस्तावका लागि पनि उचित दिन रहेको छ। कुम्भ राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्य भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको शत्रुहरू निस्तेज हुनेछन्। विगतको भन्दा बचतको दर बढेर जानेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ भने तपाईँको आजको दिन फलिफापूर्ण छ। नयाँ र पुराना क्रियाकलापबाट पनि तपाईँ लाभ लिन सक्नुहुनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।